मेरो वाइफसँग मैले कुरा गरेँ। मैले कुरा गरिसकेपछि यसरी इमर्जेन्सी नै उसलाई टिकट काटेर यसरी आउनु, तत्कालै झिकाउनु भने।
तत्कालै
मलाई त्यतिखेर लागेको थियो ऊ त्यताबाट आइसकेपछि उसलाई एयरपोर्टमा समाउँछ, छोरीलाई एयरपोर्टमा समाउँछ। उसको 6 बजेको फ्लाइट ल्यान्ड थियो हाम्रो एयरपोर्टको।
तपाईँहरू युज एन्ड थ्रो मात्रै गरेको जस्तो लाग्छ उहाँको विचार।
नेपाल निस्किनु भन्ने उसको चाहिँ कस्तो भने होइन, एउटा मानवताको व्यापार चाहिँ होइन। मुखले स्वीकार्छु मात्रै भएर त भएन नि त, होइन। आज विदेश जस्तो ठाउँमा त उसले त्यो हालतमा त्यो स्थितिमा छोडेर आउने मान्छेले नेपालमा आइसकेपछि त मेरो हो भनेर मुखले बोलेर त मात्र भएन नि। मैले डाइरेक्ट कोर्ट म्यारेज गर्नुपर्छ जिल्ला अदालतमा। अब लगेर अब कोर्ट म्यारेज भयो, उसले जिम्मा लियो अदालत जस्तो ठाउँमा, होइन।
दुईजना झगडा गरेर आएको थिएँ। अनिखेरि झगडा गर्नु आएको थिएँ। अनि झगडा गर्दा गर्दा यहाँ आइज भनेर त्यो एउटा केटालाई बोलाए यिनीहरूले, त्यो गए। अनि त्यहाँ के कुरा पर्यो, उसले राति हिर्काएर भकुन्डाइदियो, तल ल्याइ पुऱ्याइदियो, गुड्डाइदियो होइन, गुड्डाइदियो।
हजुर हजुर।
अनिखेरि हिर्काउनु थाल्यो। अनि त्यो केटाले छुट्याउन गएको, त्यो केटो माझामा, निर्मल पन्त माथिबाट यो मुनिबाट परी। अनि म यहाँबाट दौडेर गएँ, ए रानी र मुर्दा भन्दै गएँ। अनि गएपछि अनि त्यो निर्मल पन्त पनि उठ्यो, त्यो केटो पनि उठ्यो होइन, यसले छुट्याउनु जाने केटो पनि उठ्यो। अनि अलि पर गएपछि अनि यसले के के भने, ढुङ्गो उजाएको थियो, तर यहाँ हैँसाएर काटौँ कि अब म के गराएको त गइहाल त भनेर। अनिखेरि।
आउँछ कुराहरूबाट लिएर
यस्तो सर मिलेर बस्यो भने मिलेर बस्यो होइन, बस्यो भने मेरो पाउने अधिकार, मेरो छोराले पाउने अधिकार दिलाउनु पर्छ उनले, दिलाएर मेरो हजुर छोरासँग म बस्न चाहन्छु।
छोराको अधिकार दिलाएर तपाईँ छुटेर बस्न चाहनुहुन्छ। दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता डिबी बुढाथोकी। यतिखेर हामी धादिङमा छौँ। पछिल्लो समय जातीय विभेदको कारणले अन्यायमा परेकी भनेर हाम्रो मिडियामा आउनुभएकी लक्ष्मी पन्तको घरमा आइपुगेका छौँ र लक्ष्मी सुनार पन्तको घरमा छौँ। लक्ष्मी सुनार पन्तको न्यायको लागि सुरुदेखि अहिलेसम्म लड्दै आउनुभएका उहाँका अङ्कल हुनुहुन्छ। फ्रेममा तपाईँले देखिसक्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। म स्वागत गर्छु। दाइ स्वागत छ यहाँलाई।
नमस्कार, मेरो राजु विक।
नाम के हो यहाँ? के भएको थियो खास सुरुदेखि अहिलेसम्मको जानकार हुनुहुन्छ तपाईँ भन्ने जानकारी आएको छ।
हजुर,
खास के भएको थियो लक्ष्मी अनि निर्मल पन्तजीको विषयमा, सम्बन्धहरूको विषयमा पनि?
सुरुदेखिबाट भन्दा अब यो छोरी विदेश थिए।
हजुर
अब विदेश पछिको उसको रिलेसन सम्बन्ध भनेको अब यहाँ ज्वाइँसँग भएको रहेछ।
हजुर
ज्वाइँसँग त्यो रिलेसन त्यो सम्बन्धीमा अब करिब उहाँ 5-6 वर्षको उनीहरूको चिनजानको अन्तरालपछि उनीहरूको पछिल्लो समयमा दम्पति जीवनमा बाँधिने उनीहरूको कुरा भएको रहेछ।
हजुर हजुर।
पछि गएर उनीहरूको त्यस्तो सम्बन्ध भइसकेपछि ज्वाइँ आफ्नो खुसीले छोरीलाई नसोधिकन काठमाडौँ आउनुभएछ कुवेतबाट।
कुवेतमा रहँदा
छोरीलाई थाहा पत्तो केही पनि रहेनछ। त्यसरी आउँदाखेरि अब उसको अब जुन छोरा र एउटा छोरीको एउटा सम्बन्ध पछिको रिलेसन पछिको अब जुन महिलाप्रति हुने एउटा पीडा त्यस्तो भोगाइमा ऊ बसेको रहेछ। पछि गएर मेरो वाइफसँग सबै कुरा उसले राखेछ, यस्तो यस्तरी यस्तो यस्तो भयो, यस्तो यस्तो भएर केटा यसरी भागेर आएको छ।
भनेर कुवेतदेखि लक्ष्मीले सम्पर्क गर्नुभयो तपाईँलाई।
अब कुवेतदेखि मेरो वाइफसँग सम्पर्क गरेछ। उनीहरू छोरी मान्छे भित्रको कुरा छोरी मान्छेसँग राखेछन्। अब मसँग डाइरेक्ट कुरा त्यस्तो गर्ने त उसले सकिन, हिक्मत भएन उसको।
हिम्मत भएन छोरीमा।
अनि मेरो वाइफसँग त्यो कुरा राखिछ। राखेपछि त अब मेरो आफ्नो हस्बेन्ड वाइफमा त अब त्यो कुरा भयो। मेरो वाइफले मसँग त्यो कुरा राखिन्।
हजुर।
अब राखिसकेपछि मलाई पनि एउटा विडम्बना, एउटा दुःख त भयो नि कि कुवेत छोरी दुःख, अब छोरी जस्तो मान्छे विदेशको ठाउँमा अब त्यस्तो स्थितिमा छ भने अब यस्तो यस्तो प्रक्रियाबाट उसलाई नेपाल कसरी झिकाउने त?
छोरी चेलीको दुःख कसले पनि देख्न सक्छ होइन? हो।
त्यतापट्टि मेरो तन मन एउटा दिमाग त्यतापट्टि लगाउनु पर्ने मेरो बाध्यता पर्यो। उसलाई मेरो वाइफसँग मैले कुरा गरेँ। मैले कुरा गरिसकेपछि यसरी इमर्जेन्सी नै उसलाई टिकट काटेर यसरी आउनु, तत्कालै झिकाउनु भने।
तत्कालै
पछि एकचोटि मसँग कुरा गर्यो छोरीले, काका यस्तो यस्तो ठाउँको केटा हो, यस्तो यस्तो। जब मेरो वाइफसँग मेरो कुरा भइसकेपछि काकासँग बोल भनेर मेरो वाइफले मलाई बोल्न दिइन् उसँग। मैले भने कहाँको केटा हो भनेर सोधेँ, धादिङको हो, यस्तो यस्तो नाम हो, यस्तो यस्तो थर हो, यस्तो यस्तो ठाउँको केटा हो भने। ल तिमी त त्यसो भए तिमी त त्यहाँ एकदम गाह्रो समस्यामा परेर रहेछौ, तिमी तुरुन्तै नेपाल इमर्जेन्सी टिकट काटेर आऊ भने।
भनेर तपाईँले नेपाल झिकाउनु भयो
मैले भने उसलाई, अहिले यहीँ छ यो, मैले उसलाई भने। भनिसकेपछि उसले हुन्छ जतिसम्म म कोसिस गर्छु, तपाईँले चाहिँ त्यो केटा कहाँको हो के हो भनेर एकचोटि चिनजान यताउति साथीभाइ छ भने तपाईँले त्यतातिर त्यो केटाको खोजी कार्यमा तपाईँ लाग्नुहोला भने यसले मलाई। अनि मलाई त एकदम टेन्सनको कुरा भयो। बस तिमी आऊ, तिमी आइसकेपछि सबै कुरो ठिक हुन्छ, मैले यसलाई यसरी भने। अनि ऊ तत्काल टिकट इमर्जेन्सी टिकट काटेर ऊ नेपाल आइसकेपछि मलाई त यो थाहा थियो कि ऊ नेपाल एयरपोर्टमा आइसकेपछि जो मान्छे पनि एउटा विदेश गएको मान्छे, एउटा राम्रो पक्षले आएको र नराम्रो पक्षले आएको, हाम्रो त्यहाँ पनि एउटा महिला ऊ त छ नि होइन, आमोसमो अब एयरपोर्ट जस्तो ठाउँमा अब यताउति को मान्छे कसरी आएको सबै निगरानीमा बसिरहेको हुन्छ। मलाई त्यतिखेर लागेको थियो ऊ त्यताबाट आइसकेपछि उसलाई एयरपोर्टमा समाउँछ, छोरीलाई एयरपोर्टमा समाउँछ। उसको 6 बजेको फ्लाइट ल्यान्ड थियो हाम्रो एयरपोर्टको। एयरपोर्टमा 6 बजेको ल्यान्ड हुँदाखेरि मलाई उसले 7 बजे, करिब करिब 7 बजे राति मलाई कल गर्यो। कल गरिसकेपछि बेस गरी पानी परेछ है, बेस गरी पानी परेछ। यसले एयरपोर्टबाट मलाई कल गर्यो। कल गरिसकेपछि काका यहाँ मलाई यसरी समाउनु भयो,
माइती नेपालले
अब यहाँ बोल्नु पर्यो भन्यो। बोल्यो, मलाई कन्ट्याक्ट राख्नुभयो। मलाई राखिसकेपछि मैले उहाँहरूसँग कुरा गरेँ, तपाईँको मान्छे हो लक्ष्मी सुनार, तपाईँको छोरी हो भने, अँ मेरो छोरी हो, म उसको अङ्कल हुँ, म यहाँ जोरपाटी बस्छु भने। अनि उहाँहरूले भन्नुभयो यो यो हालतमा आएको रहेछ, उहाँलाई हामीले यतिखेर हाम्रो साथ उहाँलाई चाहिन्छ, तपाईँ टेन्सन नगर्नु, छोरीलाई भनिदिनु, हामीले उहाँलाई लिएर जान्छौँ हाम्रो अफिस पौरखी नेपाल भन्ने, हाम्रो यो बालुवाटार पौरखी नेपाल भन्ने उहाँको अफिसको। उहाँहरूले त्यो भन्नुभयो मलाई। त्यो भनिसकेपछि यो बेस गरी रुई एयरपोर्टमा, तपाईँ नआउने काका भनेर, त टेन्सन नमान, उहाँहरूले लगेर तिमीलाई झन् एकदम सहारा र एउटा सहयोग पाउँछौ, रुनु पर्दैन, टेन्सन मान्नु पर्दैन, म भोलि आइपुग्छु त्यो अफिसमा भने। ऊ ढुक्कले उनीहरूको साथमा उहाँ अफिसमा गइन्। गइसकेपछि भोलिपल्ट म गएँ, अफिसमा भेटेँ। भेट्दाखेरि उसको हालत एकदम स्थिति एकदम नाजुक स्थिति। अब छोरी मान्छेलाई एउटा दुःख होइन हुने बेला पनि त्यस्तै बेला पनि हो। यो बच्चा करिब करिब कति पेटमा थियो,
पेटमा थियो कति महिनाको
6 महिना पुरा छ होला।
6 महिनाको थियो। हेर्नुहोस् यस्तो स्थितिमा आइपुग्यो कि एउटा म्याक्सीको भरमा थिएन,
केही थिएन, ल शरीरमा लगाएको कपडा बाहेक केही थिएन।
थिएन। म त्यो अफिसमा यसलाई भेट गर्न जाँदाखेरि एउटा म्याक्सीको भरमा थियो।
एउटा कुरा भनिदिनुहोस्, निर्मलजीले 5-6 वर्ष त्यसो सम्बन्धमा बसे र पनि केही जानकारी नगराएर नेपाल निस्किनुमा के जस्तो लाग्छ तपाईँलाई? युज एन्ड थ्रो मात्रै गरेको जस्तो लाग्छ उहाँको विचार
नेपाल निस्किनु भन्ने उसको चाहिँ कस्तो भने होइन, एउटा मानवताको व्यापार चाहिँ होइन। हेर्नुहोस् है, अब जुन एउटा नेपाली चेलीबेटीलाई एउटा विदेशको ठाउँमा नेपालकै एउटा दाजुभाइले यदि मेरो चेलीबेटीमा होइन यस्तो पर्यो, मेरोमा नपरेर उसको चेलीबेटीमा पऱ्यो भए उसलाई पनि त्यस्तै हुन्थ्यो होला नि त होइन।
विदेशको ठाउँमा? हो,
तर म यति रिस खपेर बसेँ है, यति रिस खपेर बसेँ, उहाँको अङ्कल हुनुहुन्छ, मेरो त ठिक छ, मेरो चेलीबेटीसँग उसले यतिको खेलबाड गर्यो, त्यो हालतमा त्यो स्थितिमा उसले मेरो चेलीबेटीलाई पुऱ्यायो। तर म एउटा बुझ्ने मान्छे भएर उसलाई मैले कुनै पनि नराम्रो दुर्व्यवहार एउटा शब्दले पनि मैले बोलिनँ, भनिनँ। मान्छे हो नि, उसको पनि इज्जत, उसको पनि ठाउँमा इज्जत होला होइन। मैले त्यतिखेर उसलाई भेटेर मैले केही पनि भनिनँ, केही पनि बोलिनँ है। परुखी नेपालबाट चारैतिरबाट कन्ट्याक्ट गरेर उसलाई झिकाउनु भयो उहाँ अफिसमा। मैले लास्ट वहाँनिर सबैजनाले कुरा गरिसकेपछि बस उसले मलाई चिनायो, मेरो काका हो भनेर मलाई नमस्कार गर्यो। मैले नमस्कार गरेँ अनि मैले सिधा यो कसको हो, यदि तपाईँको हो भने मेरो हो भन्नु, होइन भने होइन भन्नु हो कि होइन? यदि तपाईँको हो भने तपाईँको भन्नुहोस्, होइन भने होइन भन्नु। उहाँको काका पनि हुनुहुन्थ्यो मेरो साथमै, हेर्नुहोस् उहाँको काका पनि, उहाँले भन्नुभयो मेरै हो, मेरो गल्ती भयो, मेरै हो। अब के गर्नुहुन्छ त, अब के गर्नुहुन्छ? म स्वीकार्छु, मुखले स्वीकार्छु भनेर भयो।
त्यसपछिका व्यवहारहरू कस्तो भयो त?
मुखले स्वीकार्छु मात्रै भएर त भएन नि त होइन। आज विदेश जस्तो ठाउँमा त उसले त्यो हालतमा त्यो स्थितिमा छोडेर आउने मान्छेले नेपालमा आइसकेपछि त मेरो हो भनेर मुखले बोलेर त मात्रै भएन नि। मैले डाइरेक्ट कोर्ट म्यारेज गर्नुपर्छ जिल्ला अदालतमा, सक्नुहुन्छ? तपाईँको हो भनेर मुखले भनेर हुन्छ? सक्नुहुन्छ? मेरो हो, म सक्छु, ल कोर्ट म्यारेज गर्छु म, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। उसले त्यो भन्यो। उसले त्यो भनिसकेपछि त्यसको भोलिपल्ट जिल्ला अदालत बबर मलमा गएर न्यायाधीशको अगाडि निर्मल पन्त यो तपाईँको स्वीकार्ने तपाईँको ऊ हो भन्दाखेरि हो मेरो हो, राजी छौ? राजी छु। उसले त्यो शब्दले उसलाई स्वीकार्यो। स्वीकारिसकेपछि मैले भने अब लगेर अब कोर्ट म्यारेज भयो, उसले जिम्मा लियो अदालत जस्तो ठाउँमा होइन। अब मैले भने जहाँ लगेर राख्नु छ राख, आइन्दा फेरि यो विषय यो कुरामा चाहिँ मलाई हार गुहार यस्तो उस्तो यहाँ भयो वहाँ भयो भनेर सुन्नु नपरोस् भनेर मैले त्यतिखेर उनीहरूलाई उहाँको काकाले भन्ने,
लगाइदिनु भयो पालो।
मैले जिम्मा लिइसकेपछि तपाईँ टेन्सन नमान्नुहोस्, म कसरी राख्छु कसरी के गर्छु, अहिले नै म घरमा लान्न, 6 महिना वर्ष दिन 1.5 वर्ष 2 वर्ष भइसकेपछि त त्यसपछि त म घरमै लगेर राख्छु, अहिले चाहिँ घरमा लान सक्दिनँ भन्नुभयो। ठिक छ, उहाँको ठाउँमा उहाँहरूको एउटा इज्जत होला, एउटा सम्मान होला, 81 यस्तो फलाना दलित जाति यस्तो यस्तो ल्याएको रहेछ भनिसकेपछि उहाँहरूको पनि एउटा इन्सेट घट्ला होइन भनेर मैले उहाँहरूलाई जहाँ लगेर राख्नु छ राख्नु भन्दाखेरि ढुङ्गे अड्डा ल्याएर राख्नुभयो है।
कति कति समय राख्नुभयो त?
त्यो ढुङ्गे अड्डामा यो बच्चा जन्मिने जेलसम्म त्यहाँ भयो, बस्नुभयो।
कस्तो व्यवहार हुन्थ्यो लक्ष्मी बहिनी त्यहाँ?
त्यतिखेरको व्यवहारमा तपाईँको उनीहरूको व्यवहार भनेको कुरो एकदम ठिक थियो। यहाँबाट उहाँको अङ्कलले चामल पुऱ्याइदिने, तरकारी आदि इत्यादि सबै अङ्कलले हेर्नु भएको, हेर्नुहोस् है, राम्रो थियो।
राम्रै।
यो मेरो रुममा पनि जान्थे, त्यस्तो कुनै पनि कुरा पनि नराम्रो भनिसकेपछि मैले सुनिनँ, राम्रै भयो। जहाँ राखे पनि एउटा इज्जत दिएर राख्नु त ठुलो कुरो हो नि होइन।
हामीले सुनको महलमा लिएर जा भन्ने पनि होइन,
होइन मेरो छोरीलाई यो गर्दे मेरो छोरीलाई त्यो गर्दे भनेर कुनै मैले अडान राखेर उसँग मैले माग पनि थिएन।
माग थिएन, कुन डिमान्डै गर्नु भएको थिएन।
उसले अब जिम्मा लिएर स्वीकारेर गइसकेपछि, लिएर गइसकेपछि जस्तो रुखको फेदमै लगोस्, उसले स्वीकार्यो नि त, आफ्नो गल्तीको त उसले एहसास गरेर उसले स्वीकार्यो नि त। स्वीकारिसकेपछि सबभन्दा ठुलो एउटा मेरो पनि एउटा इज्जतको ख्याल गर्यो भन्ने मलाई लागेको थियो कि, हो कि होइन? आजको दिनमा उसले होइन यो अवस्थामा ल्याइ पुऱ्याउँछ भनेर सोचेको पनि थिएन। यो बच्चा जन्मिसकेपछि 6 महिना 7 महिनाको भइसकेपछि अनि यसले मलाई एकचोटि कल गरी, काका ज्वाइँले यस्तो यस्तो भन्नुहुन्छ, तँ घरमा किन बस्छेस्, यहाँ आइज, काकाहरूसँग सल्लाह गर, विदेश आइज, त त्यहाँ बसेर तेरो कमाइ पनि छैन, बच्चा अब भइहाल्यो, 6-7 महिना अब वर्ष दिनको हुन लागिसक्यो, आऊ विदेश आऊ, बुढाबुढी कमाऊ, जे भने त्यो हामीले गर्न सक्छौँ मान्छेको अगाडि भनेर यस्तो यस्तो भन्नुहुन्छ ज्वाइँले। काका म के गरौँ भने एकदम राम्रो कुरा होइन, बुढाबुढी मिलेर कमाउने र मान्छेको अगाडि प्रगति गरेर देखाउने भन्ने त राम्रो कुरा हो नि। अनि यसले मलाई त्यो सल्लाह लिएँ, त्यो सल्लाह लिइसकेपछि मैले उसलाई छोरीलाई सल्लाह, ज्वाइँले जे भन्छ त्यो गर, ज्वाइँको खुसी नै तेरो खुसी हो, तिमीहरूको खुसी नै हाम्रो खुसी हो भनेर मैले बस उसलाई मैले यो सबै कुरा गरिदिएँ।
अनि लक्ष्मीजी जानुभयो फेरि विदेश,
गरिसकेपछि ऊ गई, मेरो सल्लाह मसँग सल्लाह लिइसकेपछि ऊ विदेश गई। विदेश गएको 6 महिनापछि उनीहरू वहाँ पुगिसकेपछि सँगै बसे, के गरे त्यो त मैले देख्ने कुरो त भएन।
सँगै बसे उनीहरू।
6 महिना त्यस्तै 8 महिनापछि मलाई एक्कासी फोन आयो। फोन आइसकेपछि मलाई के भन्यो भने, काका यस्तो यस्तो व्यवहार, यस्तो यस्तो ऊ गरे, यस्तो यस्ता ऊ गरे, यस्तो यस्तो भयो, यस्तो यस्तो सबै नाना थरीको के अहिले यहाँ भन्दाखेरि होइन, अब दुनियाँ देवाना कुरा छ कि यहाँ होइन, धेरै लामो छ, सम्बन्ध राम्रो भएन।
भनेपछि सम्बन्ध राम्रो भएन विदेश गएपछि।
यसले भन्छ अब ज्वाइँ यसरी हिँड्छ उसरी हिँड्छ भन्छ, अब ज्वाइँले भन्छ मलाई देखिसक्दिनँ होइन, मलाई देखिसक्दिनँ, म जहाँ जान्छु त्यहीँ पुग्छे भने।
कति वर्ष बस्यो उनीहरू विदेश फेरि?
विदेश यो गएर 6 महिना पनि बसेन, पछिल्लो 6 महिना बसी, 6 महिना बसिसकेपछि पछि उसलाई फेरि तपाईँको टुरिस्ट भिसामा बोलाएको रहेछ उसले।
6 महिना
हेर्नुहोस् है, टुरिस्ट भिसामा यसरी बोलाएको रहेछ। टुरिस्ट भिसामा बोलाइसकेपछि अनि उहाँ पुगिसकेपछि उसलाई धेरै नै अब उसले यातना पाइ या पाइन त्यो चाहिँ मलाई थाहा भएन है। अब उसले भन्यो गाडी किन्नुलाई मलाई पैसा देऊ, गाडी किन्न पर्यो, बुढाबुढीसँगै अफिस जाने, तिम्रो अफिस पुऱ्याइदिन्छु, त्यसपछि मेरो अफिस जान्छु, फेरि मेरो अफिस छुट्टी भएपछि तिम्रो अफिस आउँछु, तिमीलाई लिएर आउँछु, बुढाबुढीसँगै यसरी अफिस जाने आउने गरौँ भने। यसले फेरि मलाई सोधे के गरौँ काका, ज्वाइँले यस्तो यस्तो भन्छन्। राम्रो हो, तिमीहरूको कमाइ अनुसार तिमीहरूले होइन, आफूले कमाइ अनुसारले तिमीहरूले
ठिक छ। कुवेतमा अनेक थरीका कुराकानी नै भयो होलान्, गडबड पनि भयो होलान्, झगडा पनि भयो होलान्, त्यो घरायसी कुराहरू पनि सरसल्लाह पनि भयो होला।
घराइसी, उनीहरूको घराइसीको कुरामा मैले कुनै पनि निन्दै गरिनँ के, अह मैले त्यो ज्वाइँलाई पनि नराम्रो बोलिनँ,
तपाईँले अवरोध कहिले पनि खडा 6 महिना मात्रै बसेर फर्किनु कारण के थियो? भिजा
भिसा नलागेर
भिसा क्यान्सल भएर
नलागेर फर्किनु। जब नेपाल आइसकेपछि कहाँ बस्नुभयो?
माइतमा
माइती बस्नुभयो, घर आउनु भएन।
माइती बसी।
किन घर किन नआउनु भयो?
घर यस्तो हो, कोठा खोजिदिन्छु कोठामा बस भन्नुभएको थियो। अनि मैले फोन गरेर अनि कोठा खोज्नु पुज्छु बाबु, कोठा खोज्नु भयो भन्दाखेरिमा आज खोजेँ भोलि खोजेँ अनि खोजेँ पक्का हो भन्दाखेरि
किन घरमै सिधै गएर बस्नु मिल्दैन थियो तपाईँलाई?
होइन, अनि उसले त हुँदै हुँदैन, मेरो समाते स्वीकार्दै स्वीकार्दैन भनेर भन्नुभयो।
त्यसो कुरा हो, तपाईँलाई थाहा छ काकालाई?
त्यो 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 उसले त्यस्तो भन्दाखेरि, छोरीले त्यस्तो भन्यो भन्दाखेरि मैले ज्वाइँसँग कन्ट्याक्ट गरेँ।
हजुर।
ज्वाइँसँग मैले कन्ट्याक्ट गर्दाखेरि बाबु के हो यस्तो यस्तो भन्नुहुन्छ अरे, के हो यस्तो यस्तो कुरा गर्नुहुन्छ अरे भन्दाखेरि उसले भन्यो काका मैले त्यस्तो बोलेको छिनँ, मैले त्यस्तो भनेको छिनँ भनेर ज्वाइँले उताबाट मलाई एक दुईचोटि कन्ट्याक्ट चाहिँ गर्नुभएको हो। अनि ज्वाइँ यस्तो तालले त भएन नि त, तपाईँ विदेशमा हुनुहुन्छ, ऊ यहाँनिर अलपत्र छ होइन।
माइत कति समय बस्नुभयो? 10 महिना, 6 महिना बस्नुभयो।
6 महिना जति बस्यो।
त्यसपछि कहाँ बस्नुभयो?
त्यसपछि यहीँ काठमाडौँ आउने गाडीमा आएको अनि यहीँ झरेँ, यहीँ घरमै आयो डाइरेक्ट। हजुर,
घरमै आउनुभयो। कति भयो यहाँ घरमा बस्नु लाग्नुभयो?
घरमा आएको 15 महिना पोहोरमा के मौसिरमा आएको।
पोहोर मङ्सिरमा आउनुभयो।
हजुर,
घरमा आउँदाखेरि तपाईँ कहाँ बस्नुभयो? घरभित्रै बस्नुभयो?
यही घरभित्रै बस्यो, यसमै बस्यो।
होइन, यहाँ त तपाईँ अहिले बस्दै हुनुहुन्छ, एक्लै बस्दै हुनुहुन्छ।
हजुर हजुर,
जहाँ निर्मल पन्तजीको बुवा आमासँगै बस्नुभयो,
होइन होइन, यहीँ बस्यो, यही घरमा। उहाँ गएको छैन म अहिलेसम्म।
किन उहाँ जानु भएन? जानु नै नभएको हो कि सिधै यहाँ बस भनेका हुन् त?
गएको छैन। होइन, मैले घर देखेको थिएँ एकचोटि आउँदै पहिल्यै, अनि उनीहरूको घर यहीँ देखेको थिएँ, अनि म यहीँ आएर बसेको। उसले सक्छ भने झ्याल ढोका हालेर बस त रानी भन्नुभएको थियो उहाँले, अनि मैले ल सक्छु नै भनेर अनि आएर म यही घरमा बसेँ। झ्याल ढोका केही थिएन, म यही घरमा आएर काकालाई बोलाएर रुँदै।
त्यतिखेर म आइपुगेको थिएँ, मलाई बोलाई
तपाईँले देख्नुभयो यो सुरुको अवस्था कस्तो?
यो सुरुको अवस्था, यो सुरुमा आउँदा मलाई बोलाइसकेपछि अब म आएँ। आएर मैले हेर्दाखेरि घर अब मेकअप गरेको आइमे र मेकअप नगरेको आइमेमा त धेरै फरक पर्छ नि त होइन।
होइन, त्योभन्दा पनि यो घर चाहिँ घर
अब यो घरको यो झ्याल पनि थिएन, यो घर केही पनि थिएन, यो इँटा मात्रै थियो, केही पनि थिएन, त्यस्तो केही पनि थिएन।
हो, मैले सोध्न खोजेको त्यही कि लक्ष्मीजी यहाँभित्र बस्दाखेरि कतिको सुरक्षित हुनुहुन्थ्यो? ढोगै थिएन, झ्यालै थिएन।
उहाँको अङ्कलले चाहिँ यता आएर सुत नानी, त्यहाँ एक्लै नसुत, मैले भनेको म त्यहीँ सुत्छु, म यहीँ बस्छु भन्छन्, तर पनि हामी यहीँ छौँ, त्यति डर मान्नु पर्दैन हजुरहरू भनेर मलाई यस्तै भन्नुभयो उहाँको अङ्कलले। उहाँको अङ्कलले चाहिँ अब उहाँलाई ऊ छोरीलाई चाहिँ पाप कुरो बोल्नु हुँदैन है, सहयोग र एउटा मानवताको भावना चाहिँ निभाउनु भएको छ काका ससुराले हिजोको दिनमा।
उहाँको काका ससुरा, उहाँको ससुरा अनि उहाँको श्रीमानले गर्ने व्यवहार चाहिँ विषयमा भनिदिनुहोस्।
अब त्यही त सर, उहाँको अब काकाले गरेको व्यवहारमा त एउटा मानवताको भूमिका उहाँले निभाउनु भएको छ है। अब उनीहरूको बुढाबुढीको सम्बन्धको चाहिँ व्यवहार चाहिँ आजको दिनसम्म सँगै बसेर चाहिँ अस्ति एकचोटि अदालतमा चाहिँ हाम्रो धादिङ जिल्ला अदालतमा मैले ऊबाटै समातेर ल्यायो उहाँलाई, यो ढुङ्गे अड्डाबाट। उनीहरूले कल गर्दाखेरि पनि कल रिसिभ पनि नगर्ने, बोलाउँदाखेरि पनि नआउने। अब मैले कल गर्दाखेरि चाहिँ उहाँले रिसिभ गर्नुभयो, कहाँ हो ज्वाइँ तपाईँ, विदेशबाट आइसक्नु भयो अरे त, अहिलेसम्म छोरीसँग भेटघाट पनि छैन रे, घरतिर पनि जानुभएको छैन रे भन्दा त्यस्तै त्यस्तै काम पऱ्यो, त्यस्तै त्यस्तै भएर अब विदेशबाट आएको मान्छेले आफ्नो घर दैलोमा आएर पो त्यसपछिको काम पो होइन हेरिन्छ त होइन, त्यतापट्टिको सोच पो हुन्छ त।
निर्मलजीसँग हामीले फोनमा कुराकानी पनि गरेका थियौँ।
हजुर
उहाँले भन्नुभएको छ सम्बन्ध हाम्रो कुनै हालतमा टिक्दैन, बरु म मर्न तयार छु, म उसलाई डिभोर्स दिन्छु भन्नुको कारण
टिक्दैन, उहाँले त्यही भनेको हो, अदालतमा पनि त्यही भने, म मर्न पनि तयार छु, मार्न पनि तयार छु, अदालतमै भने।
अदालतमा त्यस्तो भने।
मैले सिधै भने ठिक छ, तपाईँले कुनै पनि एउटा हतियारलाई उदाएर तपाईँले लो मलाई काट भनेर अरूको
त्यसो भनिरहँदा निर्मलजीले त्यसरी भनिरहँदा के हो जस्तो लाग्छ? लक्ष्मीको के कमी कमजोरी छ या जातीयताको कारणले गर्दा हो, के लाग्छ?
अब जातीयताको कारण भन्दाखेरि उसले भनेछ नि होइन निर्मल पन्त उसको लोग्नेले भन्दैछ नि जातीयताको कुरा मैले अहिलेसम्म गरेको छिनँ, अहिलेसम्म उसलाई मैले जातीयताको कुराले टर्चर गरेको छिनँ भनेर त हजुरसँग पनि होइन मोबाइलमा कुरा पनि भएको हो कि होइन?
लक्ष्मीले बारम्बार उनले आरोप लगाएको छन् भन्नुभएको हो, तर लक्ष्मीजीले चाहिँ भन्नुहुन्छ कि मलाई जातीयताको कारणले गर्दा विभेदता पारियो।
अब लक्ष्मीले होइन लक्ष्मीले भन्छ कि उसले भन्छ कि जातीयताकै हिसाबले हो, जातीयताकै हिसाबले हो भने त होइन, आज आएर जातीयतामा टर्चर मेल उसले खुवाउनुहुन्छ भने त्यतिखेर जातीयताको ऊ चाहिँ उहाँले किन सोच्नु भएन, हो कि होइन? एउटा अरूको एउटा दलित जातिसँग शोषण गर्न मात्रै उहाँले होइन एउटा आफ्नो फाइदा उठाउन मात्रै, आफ्नो मनको एउटा इच्छा पुरा गर्नको लागि मात्रै उहाँले के यो सम्बन्ध राख्नु भएको थियो? आज आएर जातीयताको कुरा गर्ने हो भने
तपाईँसँग त निर्मलजी कुराकानी नै गर्नुहुन्छ, फोन सम्पर्कमा नि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
सम्पर्कमा हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
यो विषयमा अस्ति यहाँ झगडा भएछ, झगडा भएपछि छोरीले गरे तिमीहरूको यो लफडा, तिमीहरूको यो, मैले सिधै यो भने तिमीहरूको यो लफडा, तिमीहरूको उसले टाउको मेरो दुखिसक्यो, उसले डिभोर्स they भन्छ, ज्वाइँले अब डिभोर्स they भन्छ। अब मेरो सम्पत्ति जति पनि छ, मेरो भागमा आउने जति पनि सम्पत्ति म तँलाई दिने हो, तैँले मलाई डिभोर्स दिनुपर्छ ज्वाइँले भन्नुहुन्छ। अब ऊ भन्छ म मरेर पनि डिभोर्स दिन्न, अनि यसमा गर्ने मैले के?
कानुनले एउटा खोलाको दुई किनारा छुट्याइदिए जस्तो छुट्नु त छुट्याइला, सम्बन्धित निकाय त छ, के भन्नुहुन्छ तपाईँले त्यो विषय?
ए हजुर, तपाईँको यसमा मेलमिलाप गर्नको लागि र यसमा राम्रो गर्नको लागि न छोरा मान्छेको घर नराम्रो पनि नहोस्, छोरी मान्छेको पनि होइन एउटा ऊ नराम्रो नहोस्, दुई पक्ष नै राम्रो होस् भनेर मैले उहाँ दीपक सरलाई पनि मैले धादिङ जिल्ला एउटा अदालतमा हामी करिब करिब यहाँ 6-7 चोटि नै धायौँ, तर केही सिप लागेन।
कि त एकचोटि मध्यस्थ
हेर्नुहोस् है, केही सिप लागेन, केही सिप लाग्दै लागेन मेरो। अनि पछिल्लो समयमा उनीहरूले कुरा गर्दा मैले अब गर्न सक्ने के चाहिँ छ त छोरी अब?
भर्खर तपाईँले पनि भन्नुभयो अस्ति पिटिएछ ज्वाइँले भन्नुभयो, लक्ष्मीजीले पनि अस्ति भन्नुभएको थियो मलाई यातना दियो, पिटिए, मलाई मार्न कोसिस गरिएको थियो, घाँटी अचेट्न आउनुभएको थियो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर, उसले फोन गर्यो।
लक्ष्मीजी, तपाईँले पिट्दा तपाईँले घाँटी अचेत नआउँदाखेरि कोही साँची देख्ने मान्छेहरू, प्रत्यक्ष देख्ने मान्छेहरू छन्?
हजुर। साँच्ची भन्दाखेरि म छुट्याउँदाखेरि चाहिँ देवर बस्नु भएको हो। छुट्याउँदाखेरि चाहिँ उहाँ देवरै देख्नु भएको।
को देवर चाहिँ आफ्नै निर्मलजीको भाइ, काकाको छोरा।
हजुर, प्रकाश। हजुर हजुर, काकाको छोरा हो। हजुर।
ए
अनि आमा हुनुहुन्छ, आमाले पनि देख्नु भएको।
विजय सर एकचोटि क्यामेरा आमातिर लगाइदिनुहोस्। आमाको नाम के आमा?
मेरो नाउँ कान्छी भन्छ।
हजुर, कान्छी भन्छन्। के भयो अस्ति निर्मलजी र हाम्रो लक्ष्मीजीको झगडा पर्दाखेरि छुटाउन आउनुभएको हजुर हो?
म त्यतिखेर घाँस काट्दा ती आइपुगे, यहाँ आइपुगेको थिएँ।
हजुर
अनिखेरि यो कहाँबाट गई, ऊ कहाँबाट आयो, त्यहाँ तल माथि भेट भयो होइन, भेट भयो।
हजुर हजुर हजुर
अनि मुनिबाट झरे उनीहरू यिनीहरू त्यो गौडामा दुईजना झगडा गरिरहेको थिए।
हजुर हजुर
अनिखेरि झगडा गर्नु आएको थिए। अनि झगडा गर्दा गर्दा यहाँ आइज भनेर त्यो एउटा केटालाई बोलाए यिनीहरूले, त्यो गए।
हजुर
अनि त्यहाँ के कुरा पऱ्यो, उसले राति हिर्काएर भकुन्डाइदियो, तल ल्याइ पुऱ्याइदियो, गुल्टाइदियो होइन, गुल्टाइदियो।
हजुर हजुर
अनिखेरि हिर्काउनु थाल्यो। अनि त्यो केटाले छुट्याउन गएको, त्यो केटो माझामा, निर्मल पन्त माथिबाट, यो मुनिबाट परी। अनि म यहाँबाट दौडेर गएँ, ए रानी र मुर्दा भन्दै गएँ। अनि गएपछि अनि त्यो निर्मल पन्त पनि उठ्यो, त्यो केटो पनि उठ्यो होइन, यसले छुट्याउनु जाने केटो पनि उठ्यो। अनि अलिक पर गएपछि अनि यसले के के भने ढुङ्गो उजाएको थियो, तर ए हैँसार काटौँ क्या म किन कराएको त गइहाल त भनेर। अनिखेरि त्यो उता गयो छुट्याएर यता लिएर उता गयो।
हजुर
अनि पछाडि फेरि त्यो एउटा ल्याइदियो, यहीँ घरमा सल्लाह गर्नुपर्छ भने यसले। अनि फेरि त्यो उसले देवर चाहिँ लिएर आएर यहाँ के के भन्दाखेरि अनि फेरि यता यता हिर्काएर यत्रो बनाइदिएको थियो, यता यत्रो सुमरा उठाइदिएको थियो, इसिया अझै यत्रो छ।
यहाँ
केले हिर्का?
हातैले हिर्का हो, त्यताबाट मान्छेले यस्तो जाबाले हिर्काउनु कति बेला र अनि हिर्काइदियो, त्यति नै हो।
मुर्कीले हाने।
यस्तो झगडा बारम्बार हुने गर्छ कि के?
थाहै थिएन, त्यो आएकै छैन यहाँ।
आए पनि घर व्यवहार बच्चा बच्ची हेर्नु।
यहाँ आएकै छैन त्यो, हामीले थाहै छैन त्यो घर व्यवहार गर्ने है। आफ्नै सुरुमा खाएर बसिरहन्थे, काम गरेर बस्थेँ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। कुरा अलि लम्बिँदै गयो, जति लम्बियो कुरा गरे पनि सिद्धिँदैन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, त्यति नै हो, सिद्धिँदैन। त्यही त।
के भन्नुहुन्छ निर्मलजीलाई यो विषयमा चाहिँ?
अब निर्मलजी, अब छोरीलाई पनि म के भन्छु भने होइन, आफूले नै अब गरेको गल्ती हो, दुईजनाले नै होइन बुझेर आफ्नो घर परिवार एउटा अडित गरेर बस्न सकिन्छ कि होइन। अब यसको फैसला अब डिसिजन गर्न सकिन्छ कि अब, किनभने छोरी मान्छे यो हालतमा यो अवस्थामा बस्नु, हाम्रो चेलीबेटी बस्नु भनेको हामीलाई धेरै दुःखदायक कुरा हो। तपाईँको कस्तो भने तँलाई मार्छु पनि काट्छु पनि म अघि नै पनि भयो होइन।
त्यसरी भनिरहँदाखेरि आफ्नो छोरी चेलीमाथि बारम्बार काट्छु मार्छु भन्दै यातना दिँदै गर्दाखेरि तपाईँहरूले के भन्नु?
ए भगवान्, भैँसीलाई एउटा सिङ भारी हुँदैन भैँसीलाई, हेर्नुहोस् है। मैले छोरीलाई भनेको छोडिदेऊ, हिजोको दिनमा तिमीहरूले आफ्नो डिसिजनले उ गरे भने आज मेरो डिसिजनले त्यो केटा छोडिदे। उसले कानुनी प्रोसेसमा गएर तँलाई डिभोर्स दिन्छु र के अरे मेरो हक अधिकारको सम्पत्ति जति दिन्छु म दिन्छु भनेर उसले यति धम्काएर त त्यति दिँदाखेरि पनि त मान्दिनस् भने तँलाई काट्न पनि बेर लाउँदिनँ, मार्न पनि बेर लाउँदिनँ भन्दाखेरि यसलाई मैले भनेको छोरी त्यस्तो मूर्खताको साथमा अडित भएर नबस, छोडिदे, डिभोर्स they. मैले यो कुरा, यो छोरी यहीँ छ, हेर्नुहोस्, लाइफ त धेरै लामो छ नि त, उहीसँग बसेर उसकै पिटाइ खाने, आज हातले हान्यो भोलि ढुङ्गाले हान्ला होइन,
पर्सि हतियार चलाउला नसके
हतियार चलाउला, मार्ला, त्योभन्दा त बरु होइन डिभोर्स दिएर त पन्छी ऊबाट, उसको लाइफ जेसुकै होस् तेरो लाइफ आफ्नो लाइफ आफू बना, छोडिदे भन्दाखेरि उसले अडित गर्छ कि म डिभोर्स दिन्न। अब उसलाई डिभोर्स चाहियो, ऊ डिभोर्स नदिने, अनि यसमा गर्न सक्ने के छ अब भन्नुहोस्।
के छ लक्ष्मीजी विचार? अब अन्तिमतिर पनि छ,
होइन सर, म त डिभोर्स कुनै हातमा नदिने, मर्न परे मर्न तयार छु, तर डिभोर्स नदिने।
हो यस्तो भन्छ, ऊ डिभोर्स दिँदै दिन्न।
मेरो छोराको अंश भाग लिने, म बस्ने, तर मेरो हातबाट डिभोर्सको फाइलमा साइन नगर्ने। म
अब के होला त? आधा घन्टा
अब के होला अब, अब यसको टुङ्गो के होला त अब?
मैले होइन, हामी एउटा काका बाउको एउटा ऊबाट चाहिँ मैले उति नै खेर भनेको, डिभोर्स they they छोरी, मूर्खताको ओखती हुँदैन, जतिखेर पनि जे पनि हुनसक्छ। यदि तेरो जिन्दगी बाँचिरहे त तेरो अनुहार हामीले देख्न पाउँछु नि, होइन? सुख दुःख भने त त्यस्तै हो। तर तपाईँहरूले सक्नुहुन्छ। आज लक्ष्मी सुनारको अब एउटा उसमा दुःखदायी एउटा उसमा होइन, दुःखदायी एउटा उसमा तपाईँहरू उपस्थित भइदिनुहुन्छ। एउटा दलित जाति भनेर उसले अपहेलना गरेको छ होइन, अपहेलना गरेको छ र उसले यस्तो कष्ट यस्तो पीडादायी उसलाई दिन्छ भने तपाईँहरूले केही अब गरिदिन सक्नुहुन्छ र केही न्याय उसलाई दिलाउन सक्नुहुन्छ भने हजुरहरूको ऊबाट पक्षबाट अब केही गर्न सक्नुहुन्छ भने त्यो दिलाइदिन तपाईँहरूको एउटा ऊ हो।
यो त अब सम्बन्धित निकाय होला, निकायले गर्नु होला।
हेर्नुहोस्,
अब
निकायले त के गर्नु, पुलिस चौकीमा रिपोर्ट हाल्यो, 3 दिनभित्रमा तपाईँको ऊ दिन्छु, हामी त्यो मान्छे व्यक्ति समातेर हामी यहाँ तपाईँहरूलाई कन्ट्याक्ट गर्छु भन्छ। पुलिस चौकीले खोइ हामीलाई कन्ट्याक्ट गरेर 6 महिना भइसक्यो। यो मान्छेले यस्तो यस्तो गरेर यस्तो यस्तो गर्यो भन्दा पनि पुलिस चौकीले कहिले पनि ऊ हेर्दैन।
लक्ष्मी बहिनी, अब अन्तिममा के गर्नुहुन्छ त? मिलेरै बस्न चाहनुहुन्छ तपाईँको विचार या केही हुन्छ नि तपाईँको पाउनुपर्ने हक अधिकार अंशका कुराहरूबाट लिएर
होइन मिलेर बस्यो होइन, यस्तो सर मिलेर बस्यो भने मिलेर बस्यो होइन, बस्यो भने मेरो पाउने अधिकार, मेरो छोराले पाउने अधिकार दिलाउनु पर्छ उनले, दिलाएर मेरो हजुर छोरासँग म बस्न चाहन्छु, तर डिभोर्स चाहिँ म नदिने।
छोराको अधिकार दिलाएर तपाईँ छुटेर बस्न चाहनुहुन्छ? ए
त्यही मर्न परे मर्न तयार छु, तर डिभोर्स कागजमा कुनै फाइल पनि साइन गर्दैन।
हो। अनि
त्यही हो,
जीवन त यसरी
मेरो होइन, मेरो गोरुको 12 टका, ज्वाइँलाई डिभोर्स चाहिने उसले डिभोर्स नदिने,
मर्नै परे मर।
हुन्छ। हामी
अनि यसमा के गर्ने? अब यसमा म आएर पनि काम छैन होइन, उसको बाउ नै आएर पनि काम छैन।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके।
ल छुट्टिन्छौँ हामी, धन्यवाद।